धेरै पीडा हुन्छ नि। अब जस्तो आफ्नो आफ्नो श्रीमान आफ्नो साथमा भए जस्तो कमाइ नकमाइ उहाँ हिँड्ने डुल्ने मात्रै भए पनि त मलाई कति कुराहरूले ऊ हुन्छ। जति गरे नि आफ्नो बुढो भनेको बुढो हुन्छ, कहाँ अब सध्य भइदिएको भए अहिले हामी यो अवस्थामा हुने थिएन कि बा, अब योभन्दा तल हुन्थ्यो कि होइन। छोड्न त किन छोड्ने हो र, म आफू मरिगयो भने मात्रै छोड्ने।
तपाईँ श्रीमानलाई छोड्न सक्नुहुन्न?
अब मरिहालेछ भने चाहिँ छोडिएला, नत्र किन छोड्ने हो र मैले। यत्रो सङ्घर्ष दुःख गर्दै यहाँसम्म आइरह।
अझ तपाईँ साथमा नभएको भए नि आज श्रीमानको यो अवस्था पनि यहाँसम्म यो अलि अवस्था पनि हुँदैन थियो होला होइन? श्रीमानको के अवस्था भइसक्यो त्यो थाहै हुँदैन थियो होला होइन?
उहाँको त म साथमा नभएको भए त उहाँ त यतिसम्म कहाँ रहनुहुने थियो। उसलाई कसैले माया गर्दैन, उसको फ्यामिलीले त वास्तै गर्दैन। एक दिन छोडेर म मम्मी बिता जाँदा त मलाई रातारात बोलाउँछ, अनि यसले के गर्थ्यो होला, यो बाटोमा हुन्थ्यो।
बिचरा सानो बच्चाले
उसको त झन् कुरै नगरौँ। आफ्नो आमा बाउले आफ्नै आमा बाउको पैसा हुँदा त उनीहरूले वास्ता नगर्ने मान्छे, अब उसको त के नै छ, झन् उनीहरूलाई गुमुत स्याहार्न कहाँ सक्छ, एक रात त बस्नु सक्दैन।
यो कुराहरू त उहाँले बुझ्नुहुन्छ होला, बुझ्नु तर उहाँले भन्न सक्नुहुन्न होला है।
बुझ्नुहुन्छ, उसको मम्मी बुवा आउँदाखेरि रिसाउँछन्, जाऊ भन्नुहुन्छ,
रिसाउनुहुन्छ उहाँ, रिसाउनुहुन्छ बिचरा। उहाँले त्यो कुरा सबै बुझ्नुहुन्छ उहाँले है।
पिट्छु भन्नुहुन्छ। कसलाई पिट्ने? हँ, बाउआमालाई? किन, कसलाई दुःख दिएको हो? सबभन्दा ठुलो पैसा रहेछ भनौँ न। अब पैसा भए त मैले परिवार पनि बचाउन सकिन्छ नि होइन। पैसा नभएपछि त हामी त भोकभोकै भयो नि, मर्नै पर्छ एक दिन। त्यही हो, पैसै ठुलो भन्ने र भनौँ न। अब अहिले जुन अहिले मेरो अवस्थाको लागि त पैसै ठुलो हो, किनभने मेरो परिवार बचाउनै पैसै चाहिएको त मलाई होइन।
श्रीमान अलिकति ठिक भइदिएको भए नि तपाईँ दिनभरि काम गरेर भए पनि परिवार चलाउनुहुन्थ्यो तपाईँले होइन?
हजुर, मैले धेरै कमाउन नसकेँ नि, कोठा भाडा यताउति बिहान बेलुकाको भनौँ न मिठो नभए पनि पिठो जस्तो भए पनि खुवाउन सक्थेँ कि भन्ने मेरो सोच हो। अब उहाँ नै बिरामी भएपछि एक पाइला कहीँ जानै मिल्दैन, कसैले अब एक दिन पो अब यताउति हेरिदियो भनेरै हेरिदिन्छ, सधैँ त कहाँ हेरिदिन्छ।
त्यही त।
काम त अहिले पनि गर्छु भन्छु, तर मम्मी पढ पढ नानी, त्यस्तो काम नगर भन्नुहुन्छ कि अहिले, पछि झन् राम्रो हुन्छ पढिस् भने भनेर। त्यति काम गर्न जानु भन्दाखेरि पनि मान्नुहुन्न।
ए हजुर काम गर्न जान्छु भन्नुहुन्छ, हजुरलाई काममा राख्दैनन् होला है बिचरा, अनि काम गरेर नि के गर्नु हजुर
हजुर। खै त्यही गर्न मिल्यो भने गर्छु भन्छु।
है।
हजुर।
दिदी यति धेरै बुझ्ने हुनुहुन्छ है छोरी है, आज तपाईँले भोलि छोरीको भविष्यको लागि भए पनि दुःख सुख गरेर पढाइरहनु भएको छ होइन।
हजुर,
आज अब यो दिन तपाईँले भोग्नुभयो, आज श्रीमानको यो अवस्था भएको कति महिना कति वर्ष भयो दिदी अहिले?
अब 7 वर्ष हुन्छ यो चैतमा।
7 वर्ष भइसक्यो। 7 वर्षदेखि तपाईँको मुहारमा हाँसो छैन अहिले।
छैन, हाँसो त सबै लुटिसक्यो र खुसी भनेकै अब जस अहिले त पहिलाको भन्दा त खुसी लाग्छ। अब दिन काट्दाखेरि उहाँसँग कुरा गर्दा हाँस्नुहुन्छ, बोल्नुहुन्छ।
उहाँको अनुहार हेरेर मात्रै पनि बाँच्न गाह्रो हुने रहेछ होइन, खाना बस्नको लागि पैसा चाहिने रहेछ होइन।
हजुर हजुर, त्यही त हो नि। अब उहाँलाई हेरेर मात्रै पनि बस्न बसेर पनि के खाने के लाउने, लाउन खानु भन्दा पनि बस्ने बास भएन भने कहाँ जाने यस्तो बिरामी लिएर भन्नु न।
त्यही त आज हजुर दुई आमा छोरी चाहिँ भुइँमा सुत्नुहुन्छ?
हजुर, हामी आमा चाहिँ त्यहाँ सुत्छौँ अनि बाबालाई
अन्त ओढ्नी पनि खासै राम्रो छैन रहेछ, ओछ्याउनी पनि भुइँमै ओछ्याउनु भएको छ है। यस्तो अवस्थामा रात काट्न निकै गाह्रो हुन्छ होला, निन्द्रा पनि लाग्दैन होला।
चिसो हुन्छ, चिसो हुन्छ। अब उहाँलाई ओढ्ने चाहिन्छ नि त धेरै, हामीलाई भन्दा नि उसलाई चिसो हुन्छ। अनि हामी आमा छोरी त्यही ओढेर सुत्छौँ।
अहिले उहाँको घरबाट चाहिँ कोही आउनुहुन्न दिदी?
आउनुहुन्न, आयो नि दिदीहरूलाई थाहा छ कस्तो गरेर जानुहुन्छ भने छिमेकीहरूलाई थाहा।
उहाँलाई के तपाईँहरूलाई गाली गरेर जानुहुन्छ अझ उल्टा के भन्नुहुन्छ?
मैले अब के भन्नु भन्न।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म सुजन सुर्खेती तपाईँहरूमा आज उपस्थित भइसकेको छु र केही दिन अगाडि हामीले उहाँको भिडियो बनाएर राखेका थियौँ र लामो समयपछि फेरि हामीले उहाँलाई अहिले भेट्न आएछौँ। अहिले उहाँ पहिला जुन ठाउँ बस्नुहुन्थ्यो अहिले त्यो ठाउँबाट चाहिँ उहाँ अहिले सरेर यता आउनुभएको छ र उहाँसँग हामी फेरि कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
नमस्कार नमस्कार। यतिकै नमस्कार गर्नु।
यतिकै ल।
के छ, आराम हुनुहुन्छ? के छ, कस्तो छ तपाईँलाई अहिले? हजुरको नाम भनिदिनु त।
रवि
रवि होइन त तपाईँको नाम? ए, के छ अहिले बोल्नुहुन्छ तपाईँ?
बोल्छु भन्नु न, उता हेरेर।
तपाईँलाई अहिले हिँड्न सक्नुहुन्छ सक्नुहुन्न?
सक्दिनँ।
सक्दिनँ है। नानी के छ, आराम हुन्छ हो?
सन्चै छु।
के छ, भर्खर स्कुलबाट आयो है?
हजुर हजुर,
ए, कस्तो हुँदैछ स्कुल अहिले?
रमाइलो छ, स्कुल चेन्ज भयो त्यही हो।
रमाइलो छ, राम्रो भयो। स्कुल चेन्ज भयो?
हजुर।
ए हो र। ए दिदी, अहिले कस्तो छ तपाईँको अवस्था? अहिले यता कोठा पनि सर्नु भएछ है, उता के भएर सर्नुभयो दिदी?
त्यहाँ त अब घरबेटीले हामीलाई पहिल्यै निक्ले जाऊ भनेको थियो नि त, अनि त्यसपछि अब त्यहाँबाट नबस भनेपछि हामी यता सरेको।
हजुर हजुर। किन त्यहाँ चाहिँ किन निक्लेर चाहिँ किन जा भन्नुभयो?
त्यही उहाँहरूले त हामीलाई त्यहाँ अब के अरे बस्न दिनुभएको थियो नि त त्यो टरो। अनि पछि उहाँहरूले चाहिँ हामीलाई अब पैसा तिर्न पर्छ भनेको थियो।
हजुर।
अनि पैसा तिरेर पनि हामीलाई पछि चाहिँ के भन्नुभयो भने तिमीहरू सरेर जाऊ, यहाँ हामीले यो ऊ पनि अब भत्काउने भन्नुभयो।
ए
अनि त्यही भएर हामी यता सरेर आएको।
ए भनेपछि त्यहाँ अहिले त्यो भत्काउने भनेर चाहिँ तपाईँहरूले सार्नुभयो?
हजुर भयो 8 महिना हुन लाग्यो।
कति भयो तपाईँ त सर्नु भएको चाहिँ? 8 महिना भइसक्यो। ए कति तिर्नुहुन्छ दिदी अहिले होइन भाडा? यो सटरमा यो पनि टिनको छाप्रा मुनि लिनुभएको रहेछ अहिले होइन?
हजुर महँगो छैन,
यहाँ पनि अब बस्न त गाह्रै होला यहाँ पनि होइन? भाडा कति तिर्नुहुन्छ यसको चाहिँ?
6000, पानी सानी गरेर 7000।
ए महँगो छ है यो पनि।
महँगो छ अनि पानी छैन, बत्ती पानीको गरेर 7000 हुन्छ।
अहिले उहाँलाई चाहिँ कस्तो छ दिदी, पहिलाको भन्दा केही सुधार छ कि त्यस्तै हो कि के छ अहिले?
पहिलाको भन्दा धेरै सुधार छ। अनि पहिलाको भन्दा धेरै अहिले हजुरहरूले पनि देख्नु भएको छ, बोल्न थाल्नु भएको छ होइन, आफै खानुहुन्छ। अनि
अहिले आफै खानुहुन्छ अहिले? ए
खानाहरू आफै खानुहुन्छ, पानी चियाहरू सबै आफै खानुहुन्छ। एउटा त्यही हो, उठेर हिँड्नुहुन्न, बोल्न पनि अब प्रष्ट त बोल्नु भएको छैन, तर पनि अब जे होस् बुझ्छौँ।
हिँड्न चाहिँ सक्नुहुन्न है?
पहिला त इसारा मात्रै गर्नुहुन्थ्यो, अहिले चाहिँ भोक लाग्यो पानी खाने, भोक चिया बनाऊ, बिहान उठेर सबै भन्नु।
अहिले चाहिँ उहाँले भोक लाग्यो भने भोक लाग्यो भन्नुहुन्छ? ए बिहान उठेर चिया बनाउनु भन्नुहुन्छ?
कसरी भन्छ भनिदिनु त?
भन्नु त।
चिया पकाऊ,
भोक लाग्यो भने कसरी भन्नुहुन्छ?
अब फेरि भोक लाग्यो कसरी खाना ल्याऊ भन्नुहुन्छ, भात कसरी भन्नुहुन्छ? अब नबोल्ने, बोल्नु न। यहाँ सबैजना उहाँ कहाँ कहाँबाट दाइ दिदीहरूले होइन,
तपाईँलाई धेरैजना दर्शकहरूले हेरिरहनु भएको यहाँनिर, तपाईँलाई माया गर्ने मान्छेहरूले यहाँबाट हेरिरहनु भएको।
उहाँहरूले तपाईँलाई हेर्ने हुन्छ। ल भनिदिनु त के भन्नुहुन्छ? हो होइन के भन्नु न।
कतिको खुसी हुनुहुन्छ जस्तै हिजोको तपाईँको जुन त्यो अवस्था थियो होइन, र अहिले आज यो अवस्थासम्म आइपुग्नु भएको छ होइन, कतिको खुसी लाग्छ तपाईँलाई?
मलाई त अब समस्या त समस्या छँदैछ होइन, तर अब मेरो बुढो जे होस् यतिको हुनुहुन्छ नि त, मेरो परिवार एकजुट भएर बस्न पाएको छ उहाँहरूलाई अब त्यही हो।
समस्या
म त खुसी त खुसी नै छु भनौँ न। अब नानीहरू स्कुल जान्छ, अब उहाँलाई छोड्न मिल्दैन, सधैँमा बस्नुपर्छ।
तपाईँले त केही काम गर्नु पनि पाउनु भएन अहिले त होइन?
नै गरे छैन, काम गर्नै पाउँदैन, छोडेर हिँड्यो भने आत्तिनुहुन्छ कि डराउनुहुन्छ झन्। पहिलाभन्दा झन् उहाँको दिमाग अलि उ भयो नि त, त्यो पहिलाको कुराहरू यादहरू हुँदो रहेछ अनि डराउनुहुन्छ कि
ए त्यो एक्सिडेन्ट भएको कुरा सम्झिनुहुन्छ होला?
सम्झिनुहुन्छ होला, अनि एकदम डराउनुहुन्छ, डराउने बोलाउनुहुन्छ, ओइ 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 भनिहाल्नुहुन्छ।
ए झस्किनुहुन्छ अहिले पनि त्यो?
त्यस्तो छ। अब अरू त हजुरहरू अब पहिलाको भिडियोमा नि हालेकै छु होइन। अब यस्तै हो, यहाँ पहिलाको भन्दा झन् बोझ थपिएको छ मलाई होइन, भाडा तिर्न। पहिला अब मैले भनौँ न, पहिला मैले 3500 4000 तिर्थेँ भने अहिले 7-8 हजार तिर्नु पऱ्यो। अब भने जस्तो ठाउँमा ढलान घरमा राख्न दिँदैन, यस्तो बिरामीहरू भन्छ उस्तो भन्छ, मान्छेहरूले राख्न दिँदैन।
अब जस्तो भए पनि बस्नै पर्यो, कि त फ्ल्याटै लिएर बस्नु पर्यो।
त्यो फ्ल्याट लिएर बस्नलाई पैसा छैन होइन?
हजुर, यही त मलाई कति गाह्रो हुन्छ।
अहिले हस्पिटल चाहिँ कति दिनमा लानुहुन्छ अहिले चाहिँ?
धेरै भयो लगेकै छैन मैले।
हस्पिटल लानु भएन?
अहँ, एकचोटि यहीँ पाटनमा लगेको थियौँ, त्यसपछि अनि खासै अब फलोअपको लागि त दिदीले त्यहीँ बुझिदिनु भयो, दबाई त्यही मेडिसिनहरू चलाउनु भन्नुभएको थियो।
किन डक्टरले? हजुर हजुर।
अनि डक्टरले एकचोटि त्यही हो, एकचोटि सिटी स्क्यान गरेर हाम्रो यहाँ स्टिल छ कि नट छ नि त, यहाँ नट यहीँ छ, साम्दा हुन्छ नि
ए अहिले स्टिल छ त्यहाँ पनि? ओहो ओहो।
यो नटहरू चाहिँ एकचोटि एक्सरे के अरे सिटी स्क्यान गर्ने भन्ने कुरा गर्नुभएको। अनि उहाँको मेन त्यो भयो, मेन त उहाँको अब यो स्टिलहरू सबै एकचोटि
त्यो निकाल्नुपर्छ होला नि होइन?
खै डक्टरले चाहिँ त्यो खियाहरू लाग्छ भन्ने अब केही हुन्छ होला नि त त्यो भित्र, त्यही कारणले चाहिँ हेर्नु पर्ला भन्नुभएको थियो।
ओहो, भनेपछि त्यो स्टिलले भनेपछि उहाँलाई त गाह्रो बनाउँछ होला है त्यो अब सुत्दाखेरि पनि होइन?
त्यही भएर उहाँले एकदम टाउकोमा हानिराख्नुहुन्छ कि आफैलाई त्यो इरिटेट भएको जस्तो गरेर कि खालि यहीँ हान्नुहुन्छ।
अहिले तपाईँलाई सहयोगहरू पनि त अहिले आएको छैन है अहिले?
त्यस्तो सहयोग भनेर त आएन। त्यो एकजना दाइले चाहिँ अब नानीलाई हेल्प गर्नुभएको, नानीलाई अब पढ्नलाई किताब कपी हजुर भर्ना पनि गरिदिनु भएको थियो, ड्रेसहरू गरिदिनु।
किनिदिनुहुन्छ। अब हस्पिटल त उहाँलाई त फलोअपमा त लगिरहनु पर्थ्यो होला, अहिले पैसा कारणले त नलानु सक्नु भयो होला होइन?
हजुर, अहिले त अब लगेपछि त्यही हो 30-40 हजारै चाहिन्छ यहाँबाट लानलाई, लानु पर्यो।
चाहिन्छ है।
अब सिटी स्क्यानहरू गर्न महँगो पर्छ, तर डक्टरले चाहिँ वर्ष 6 महिनामा एउटा गर्नु भन्नुहुन्छ कि भित्र के कस्तो छ भनेर सोध्नुहुन्छ। पैसै हुँदैन, अब म भाडा तिर्नलाई त कति धाउ धाउ हुन्छ मलाई।
खाना भाडा तिरेर पनि तपाईँलाई गाह्रो छ अहिले है?
हजुर, अस्ति ऊ दिदीहरूलाई थाहा छ, 3 दिन कि 4 दिन त हामी भोकै बस्यो है।
ओहो,
त्यो अवस्थामा पनि यहाँ भर्खर सर्दा कि
पैसा नभएर भोकै बस्नुभयो।
भाडा पनि तिरेको छैन नि त मैले।
हो।
उसको भत्ता आउँछ जम्मा 12,000 आउँछ, 2 महिनामा भाडा तिर्न नि पुग्दैन।
ओके।
अनि त्यही भाडा तिर्न चाहिँ उसको भत्ताको पैसाले गरिदिन्छु, त्यस्तै छ।
नानी हेर्नु त बाबाको अझै पनि अवस्था ठिक छैन है, तपाईँलाई पनि कहिलेकाहीँ त मन दुख्छ होला है बाबा यस्तो अवस्था देखेर?
हजुर, दुख्छ कहिलेकाहीँ।
हेर्नु त तपाईँ पनि भोकै बस्नुभयो अस्ति, केही खानु भएन?
हजुर। स्कुलमा त्यही अङ्कलहरूले खाजा भन्नुभएको थियो, त्यही 50को खाजा खायो आयो, त्यति हो।
त्यसपछि केही खानु भएन? भोक लागेन तपाईँलाई?
लाग्न त लाग्यो, अब घर परिवारको अवस्था हेरेर।
अच्छा, ए धेरै बुझ्ने हुनुहुन्छ है छोरी पनि। भोक लाग्यो नि भन्नु भएन मम्मीलाई
के बेकारमा टेन्सन बढायो भने मम्मी बिरामी हुन्छन्।
है?
मम्मी बिरामी भएको भए गर्नुहुन्छ। एकचोटि हस्पिटल लगेर अपरेसन गर्नुपर्ने मम्मीको पनि पैसा नभएर।
मम्मीको पनि अपरेसन गर्नुपर्ने छ? के भएको दिदी तपाईँको नि?
मेरो त त्यो पत्थरीकै हो, त्यही पत्थरीले गर्दा बेला बेलामा दुख्ने, बमिट भएको भएकै गर्छ के,
ओहो, तपाईँलाई पनि त्यस्तो गाह्रो छ है?
गाह्रो छ। सुई लगाएर अस्ति पनि सुई लगाएर आएको दुखाइ कम गर्ने गाह्रै छ।
हेर्नु त तपाईँहरू त भोकै बस्यो भन्नुभयो, बिचरा सानो नानी पनि भोकै बस्दा त त्यो बेला त निकै पीडा भयो होला नि तपाईँलाई, त्यो सानो नानी हेर्नु त भोक लाग्यो नि भन्नु भएन है?
भनेन, स्कुलमा खाजा खाएर आएको भन्थ्यो। अनि अब के अन्त मैले केही गर्न नसकेपछि सुत भने सुत।
यस्तो अवस्था छ है।
अनि एकजना उहाँलाई नै पढाउने दाइले चाहिँ अनि कल गर्नुभएको थियो, अनि के छ नानी भन्नुभएको थियो। अनि मैले किन दुःख लुकाएर लुक्दैन के पो होइन भनेर, अनि हाम्रो त घरमा चामलहरू सकिएको छ दाइ भने, अनि त्यो दाइले आएर ल्याइदिनु भएको, अनि चामल छोड्दै जानुभएको,
यस्तो अवस्थामा पनि दिन काट्नु परेको छ तपाईँको है?
काट्नु परेछ।
हेर्नु त आज श्रीमान ठिक भइदिएको भए तपाईँ आज यो अवस्था आउँदैन थियो है। निकै पीडा हुन्छ होला दिदी त्यो कुराले है, नरुनु होला।
धेरै पीडा हुन्छ नि अब, जस्तो आफ्नो आफ्नो श्रीमान आफ्नो साथमा भए जस्तो कमाइ नकमाइ उहाँ हिँड्ने डुल्ने मात्रै भए पनि त मलाई कति कुराहरूले ऊ हुन्छ। अब जति गरे नि आफ्नो बुढो भनेको बुढो हुन्छ, कहाँ अब सध्य भइदिएको भए अहिले हामी यो अवस्थामा हुने थिएन कि बा, अब योभन्दा तल हुन्थ्यो कि होइन। जे भए नि काम गरी खान त सकिन्थ्यो नि। अब एकजनाले गर्दा हामी भनौँ न तिनैजना अपाङ्ग जस्तै हो।
श्रीमान
अब उसले गर्दा अब ऊ स्कुल जान्छ, बच्चालाई नपढाउने कुरो नि हुँदैन, उसको भविष्य त बनाइदिनु पर्यो। अब उसलाई पढाउनु पढायो, आफू घरमा यत्तिकै बस्नुपर्छ उहाँ सँगसँगै।
नरुनु दिदी, तपाईँ रोयो भने उहाँ झन् फेरि रुनुहुन्छ, उहाँलाई झन् गाह्रो हुन्छ होइन। हजुर नरुनु होला, बिचरा हेर्नु त आज यो अवस्था भोगिरहनु भएको छ। अब तपाईँको पनि अब त्यस्तो अवस्था छ, तपाईँ आफै बिरामी हुनुहुन्छ, यो बिरामी श्रीमान कुरेर बस्नु परेको छ होइन। आज यो सबैभन्दा ठुलो कुरै पैसा रहेछ नि दिदी।
सबभन्दा ठुलो पैसा रहेछ भनौँ न। अब पैसा भए त मैले परिवार पनि बचाउन सकिन्छ नि होइन। पैसा नभएपछि त हामी त भोकभोकै भयो नि, मर्नै पर्छ एक दिन। त्यही हो, पैसै ठुलो भन्ने र भनौँ न। अब अहिले जुन अहिले मेरो अवस्थाको लागि त पैसै ठुलो हो, किनभने मेरो परिवार बचाउनै पैसै चाहिएको त मलाई होइन।
श्रीमान अलिकति ठिक भइदिएको भए पनि तपाईँ दिनभरि काम गरेर भए पनि परिवार चलाउनुहुन्थ्यो तपाईँले होइन।
हजुर मैले धेरै कमाउन नसके नि कोठा भाडा यताउति बिहान बेलुकाको भनौँ न मिठो नभए पनि पिठो जस्तो भए पनि खुवाउन सक्थेँ कि भन्ने मेरो सोच हो। अब उहाँ नै बिरामी भएपछि एक पाइला कहीँ जानै मिल्दैन, कसैले अब एक दिन पो अब यताउति हेरिदियो भनेरै हेरिदिन्छ, सधैँ त कहाँ हेरिदिन्छ।
त्यही त,
अस्ति अस्ति त 2-3 दिन त म 2-3 चोटि त दिदीहरूलाई छोडेर कपडा धुन पनि गएँ।
कपडा धुन जानुभयो,
2-3 चोटि गएँ त्यसरी। उहाँको दबाई थिएन कि, अनि त्यही दबाईको लागि गएको।
कपडा धोएर कमाएर दबाई किनेर ल्याउनु भयो।
हजुर
अन्त यस्तो अवस्थामा तपाईँ अहिले बाँचिरहनु भएको छ है।
के गर्नु, मर्न सकिन्न रहेछ।
नरुनु छोरी निकै बुझ्ने हुनुहुँदो रहेछ है। हेर्नु त बिचरा यति सानो उमेरमा यति धेरै बुझ्ने हुँदो रहेछ है। मम्मी यो अवस्था छ भनेर बिचरा लाउन केही खानाको मन लाग्छ होला, केही लाउनु मन लाग्छ होला, उहाँले केही भन्नुहुन्न है।
आज म उहाँ बालाजु पुगेर आएको, एकजना बहिनीले उसलाई कपडा राखिदिनु भएको रहेछ,
ए कपडा राखिदिनु भएको रहेछ।
त्यही लिन गएको, उहाँ बालाजु पुगेर आएको।
बिचरा जाडोमा ज्याकेट पनि छैन होला नानी है। यही हो ज्याकेट, त्यो जाडोमा
त्यो बहिनीले ल्याइदिनु भएको रहेछ त्यो 4-5वटा ज्याकेटहरू
हजुर।
पुरानो ज्याकेट।
एकचोटि लगाएको दिदी, मैले नानीको देखेर ल्याइदिएको भन्नुहुन्थ्यो।
त्यही त बिचरा जाडोमा नि यस्तो पातलो ज्याकेट लाएर बसिरहनु भएको छ। स्कुल जाँदा नि यही लाएर जानुहुन्छ?
स्कुलको लागि चाहिँ त्यही पढाउने अङ्कलहरूले स्वेटर र मफलरहरू किनिदिनु भएको छ। अनि घर आउँदा चाहिँ गर्मीको कपडाहरू खाप्यो लायो बस्यो।
त्यही घरमै कपडा दुई तिनवटा लायो अनि त्यही बस्यो।
अब तातो कपडा बाबाको भयो लाउने, बाबाले लाउनुहुन्छ, हामीले अब बाबालाई चिसो गरेर हामीले लाउनु मिल्दैन। अनि त्यही भएर मम्मीले आज कपडा लिएर आइदिनु भयो, अलि 2-3 वर्ष त्यस्तोलाई पुग्ला।
ए
त्यस्तै हो। अनि त्यसपछि स्कुलमा पनि कहिलेकाहीँ चाहिँ त्यो स्वेटरले पनि जाडो भयो भने चाहिँ भित्रबाट अरू टी सर्टहरू त्यस्तो लाएर जान्छु, नभए त्यही स्वेटर अनि सर्टहरू त्यस्तै हो।
हजुर सुत्ने चाहिँ चिसो भएमै हो?
हजुर, खाट भाँचिएछ अनि त्यही भएर यस्तै भुइँमा।
ए यस्तो जाडोमा हेर्नु चिसो भएमा सुत्दा त निकै गाह्रो हुन्छ होला नि पछि होइन?
चिसो हुन्छ, के गर्नु,
त्यसो भने रात काट्नै पऱ्यो होइन।
पैसा छैन खाट किन्न, अनि त्यही भएर चिसै भुइँमा सुत्नुपर्छ।
अघि राम्रो ज्याकेट लाउन मन त लाग्छ होला नि होइन?
राम्रो कपडा लाउन त अब हाम्रो उमेरै हो, लाउन त मन लाग्छ, के गर्नु पैसा छैन। राम्रो कपडा लाएर राम्रो राम्रो खाएर हामी पनि हिँड्न मन लाग्छ, पैसै छैन के गर्नु।
मन लाग्छ है।
साथीहरूसँग हिँड्न घुम्न जान मन लाग्छ, बाबालाई हेर्नु परिहाल्यो। अनि त्यही भएर मम्मीले पनि नजा बाहिर, केटाहरूले आँखा लाउँछ, यस्तो हुन्छ उस्तो हुन्छ, बाहिर हिँड्नुहुन्न केटी मान्छे भन्नुहुन्छ। बाबालाई हेऱ्यो बस्यो छुट्टीमा पनि।
बाहिर पनि जानुहुन्न दिउँसो, अब स्कुल छुट्टी भए बाहिर जानुहुन्न, कतै घुम्न जानुहुन्न
घुम्न गएँ त्यही स्कुलसँग, त्यहाँ पुग्यो फेरि फर्कियो।
स्कुलसँग, कतै घुम्न जाने साथीहरूसँग यताउता छैन।
जानु मिल्दैन, बाबालाई हेर्नु पर्यो। म भएको बेला त मम्मी यताउति लुगासुगा धुन धाराहरू जाने, नभए कसले धुनु जानु मिल्छ, यहाँ पानीको अभाव भइगयो अनि त्यस्तै चलिछ।
अलि म पनि ठुली भइदियो भए चाहिँ म पनि काम गर्थेँ, बाबा मम्मीलाई हेर्थेँ भन्ने लाग्छ होला है हजुरलाई?
हजुर, काम त अहिले पनि गर्छु भन्छु, तर मम्मी पढ पढ नानी, त्यस्तो काम नगर भन्नुहुन्छ कि अहिले, पछि झन् राम्रो हुन्छ पढिस् भने भनेर त्यति काम गर्न जानु भन्दाखेरि पनि मान्नुहुन्न।
ए हजुर काम गर्न जान्छु भन्नुहुन्छ?
हजुर।
हजुरलाई काममा राख्दैनन् होला है बिचरा, अनि काम गरेर नि के गर्नु हजुर
खै त्यही गर्न मिल्यो भने गर्छु भन्छु।
है।
हजुर।
दिदी यति धेरै बुझ्ने हुनुहुन्छ है छोरी है, आज तपाईँले भोलि छोरीको भविष्यको लागि भए पनि दुःख सुख गरेर पढाइरहनु भएको छ होइन।
हजुर
आज अब यो दिन तपाईँले भोग्नुभयो, आज श्रीमानको यो अवस्था भएको कति महिना कति वर्ष भयो दिदी अहिले?
अब 7 वर्ष हुन्छ यो चैतमा।
7 वर्ष भइसक्यो। 7 वर्षदेखि तपाईँको मुहारमा हाँसो छैन अहिले।
छैन, हाँसो त सबै लुटिसक्यो। र खुसी भनेकै अब जे होस् अहिले त पहिलाको भन्दा त खुसी लाग्छ। अब दिन काट्दाखेरि उहाँसँग कुरा गर्दा हाँस्नुहुन्छ, बोल्नुहुन्छ।
उहाँको अनुहार हेरेर मात्रै पनि बाँच्न गाह्रो हुने रहेछ होइन, खाना बस्नको लागि पैसा चाहिने रहेछ होइन।
हजुर हजुर, त्यही त हो नि। अब उहाँलाई हेरेर मात्रै पनि बस्न बसेर पनि के खाने के लाउने, लाउन खानु भन्दा पनि बस्ने बास भएन भने कहाँ जाने यस्तो बिरामी लिएर भन्नु न।
त्यही त आज हजुर दुई आमा छोरी चाहिँ भुइँमा सुत्नुहुन्छ?
हजुर, हामी आमा चाहिँ त्यहाँ सुत्छौँ अनि बाबालाई
अन्त ओढ्नी पनि खासै राम्रो छैन रहेछ, ओछ्याउनी पनि भुइँमै ओछ्याउनु भएको छ है। यस्तो अवस्थामा रात काट्न निकै गाह्रो हुन्छ होला, निन्द्रा पनि लाग्दैन होला।
चिसो हुन्छ, चिसो हुन्छ। अब उहाँलाई ओढ्ने चाहिन्छ नि त धेरै, हामीलाई भन्दा नि उसलाई चिसो हुन्छ। अनि हामी आमा छोरी त्यही ओढेर सुत्छौँ।
अहिले उहाँको घरबाट चाहिँ कोही आउनुहुन्न दिदी?
आउनुहुन्न, आयो नि ऊ दिदीहरूलाई थाहा छ कस्तो गरेर जानुहुन्छ भने छिमेकीहरूलाई थाहा छ।
उहाँलाई के तपाईँहरूलाई गाली गरेर जानुहुन्छ अझ उल्टा? के भन्नुहुन्छ?
मैले अब के भन्नु भन्न त उनीहरूले अब यस्तो गाली गर्नुहुन्छ नि, यस्तो गर्यो उस्तो गर्यो, मेरो छोराको कमाइ हुन्जेली खायो ह्यान त्यान भन्नु।
तपाईँले यस्तो अवस्थामा उहाँलाई साथ दिएर बस्नु भएको छ, यस्तो अवस्था साथ दिएर तपाईँले यत्रो बनाउनु भएको छ, अझै उल्टै त्यस्तो भन्नुहुन्छ?
आएर गाली गर्नुहुन्छ बाटो बाटोमा बसेर अनि जानुहुन्छ। म त बोल्दिनँ, पहिला पहिला जब गाली गऱ्यो नि बोल्थेँ।
हजुर।
उनीहरूले मलाई जुन बेला दुःख पर्दा त हेल्प केही सहयोग सपोर्ट आफ्नो फ्यामिली भएन भने अब त किन मलाई चाहियो र? उनीहरूले जब दुःख पर्दा नभएको फ्यामिली अघि पछि भएर के काम मलाई? त्यही भएर खासै म बोल्दिनँ पनि, जाँदिनँ पनि उनीहरूको।
उहाँहरूले चाहनुभयो भने त उहाँलाई राम्रो ठाउँमा लगेर उपचार गराउन सक्नुहुन्थ्यो होला नि होइन?
छैन, त्यस्तो अवस्थै छैन। उनीहरू पनि सबै जग्गा बेचेर सबै खाइसकिहाल्यो।
छैन है?
उनीहरू बुढाबुढी त्यही चप्पल पसल राखेर खान्छ। चप्पल पसल छ, चप्पल बेच्दै बस्छ।
नरुनु होला दिदी, भने त तपाईँलाई त निकै मन दुख्छ होला नि दिदी यस्तो अवस्थामा, झन् साथ सपोर्ट गर्नुपर्ने ठाउँमा उल्टै त्यस्तो भनेर जानुहुन्छ है तपाईँलाई?
मन दुख्छ नि घरिघरि। मैले उनीहरूको फ्यामिलीलाई मैले यसरी स्याहार्नु पर्ने, मैले गाली खानु पर्दा मलाई रुन मन लाग्छ नि त।
जे जस्तो भयो भने बरु सँगै बसौँ, बरु जे यस्तो अवस्थामा बरु मिलेर बसौँ भन्नुभएको भए बरु अलिकति तपाईँलाई नि हौसला आउँथ्यो होला होइन?
मैले त भनेको म बिहान खाना खानिदिन्छु, छोरा हेर्नु, म काममा जान्छु, बरु ज्याम कामहरू गर्छु सक्यो भने भनेको। उनीहरूले जहाँ लान्छस् लैजा, जे गर्छस् गर भन्छन्। अनि कहाँ लिएर जाने?
त्यही त।
न मेरो घर न मेरो केही। अब जसो भए पनि जे होस् यहाँसम्म त लिएर आइरहेको छु होइन। भगवान्ले अब यहाँभन्दा नि दुःखै दिने भन्दा त बरु हामीलाई त तिनैजनालाई मारेकै राम्रो जस्तो लाग्छ घरि।
त्यस्तो नभन्नु होला दिदी।
यत्रो सङ्घर्ष गर्दा पनि कहिले राम्रो भएन कि। यत्रो 5-6 वर्षसम्म उठेर हिँड्ला बोल्ला हिँड्ला भन्दा भन्दा यस्तो अहिले यो अवस्थामा छ होइन।
नरुनु दिदी, नरुनु नरुनु दिदी, नरुनु, तपाईँहरू अनि गाह्रो हुन्छ उहाँलाई झन्। अनि जस्तै हजुरलाई त यो अवस्थामा झन् बाहिरबाट पनि मान्छेहरूले नराम्रो भन्छन् होला, तपाईँलाई फोन गरेर यस्तो श्रीमानसँग किन बसेको भन्ने कुराहरू पनि गर्छन् होला होइन?
त्यस्तो बाहिरबाट त भन्छ नि भन्न त। अनि कति मान्छेहरूले चाहिँ अब नम्बर टिपेर त्यस्तो नराम्रो कमेन्ट, नराम्रो उयोहरू मेसेजहरू लेख्नुहुन्छ कि उहाँहरूलाई चाहिँ भन्न चाहन्छु, जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरूले आफ्नो आफ्नो दिदी बहिनी सम्झिनु कि होइन। जतिमा हामीलाई यति नराम्रो नराम्रो मेसेजहरू लेख्नुहुन्छ नि, उहाँहरूले पनि त्यो अवस्थामा मलाई बहिनी दिदी राखेर सोचेर बोल्नु होला भन्छु होइन। अनि मैले कतिजनालाई ब्लक हानिदिन्छु, कति ब्लक हाने पनि त्यत्तिकै अर्को अर्को वाट्सएप त्यही एउटै मान्छेले पनि 4-5वटा उसबाट फोन गरिरहेको हुन्छ कि।
म्यासेज गरिरहेको हुन्छ वाट्सएपमा, इमोमा गएर।
के भन्नुहुन्छ तपाईँहरूले? मेसेज गरेर चाहिँ सहयोग गर्छु भन्नुहुन्छ कि अरू नै के भन्नुहुन्छ?
नै जे पायो त्यही भन्दै म्यासेज, फोन उठायो भने जे पायो त्यही बोल्छ, अनि फोन काटिदियो भने फेरि म्यासेज लेख्दै बस्छन्। त्यस्तो गरिदिन्छ।
तपाईँले हेर्दै बेला सहयोग गर्नुपर्ने ठाउँमा उल्टै झन् श्रीमान छोड्दै बरु मसँग आइज भन्ने कुराहरू गर्नुहुन्छ उहाँहरूले।
हजुर, त्यस्तो के के भन्नुहुन्छ, त्यहाँ बसेर तिमीहरूले दुःख पाउँछौ ह्यान त्यान भन्छन्।
यहाँ चाहिँ तपाईँले यो अवस्थामा कसरी छोड्नु होइन श्रीमानलाई?
छोड्न त किन छोड्ने हो र, म आफू मरिगयो भने मात्रै छोड्ने।
तपाईँ श्रीमानलाई छोड्न सक्नुहुन्न?
अब मरिहालेछ भने चाहिँ छोडिएला, नत्र किन छोड्ने हो र मैले। यत्रो सङ्घर्ष दुःख गर्दै यहाँसम्म आइरह।
अझ तपाईँ साथमा नभएको भए नि आज श्रीमानको यो अवस्था पनि यहाँसम्म यो अलि अवस्था पनि हुँदैन थियो होला होइन? श्रीमानको के अवस्था भइसक्यो त्यो थाहै हुँदैन थियो होला होइन?
उहाँको त म साथमा नभएको भए त उहाँ त यतिसम्म कहाँ रहनुहुने थियो। उसलाई कसैले माया गर्दैन, उसको फ्यामिलीले त वास्तै गर्दैन। एक दिन छोडेर म मम्मी बिता जाँदा त मलाई रातारात बोलाउँछ, अनि यसले के गर्थ्यो होला, यो बाटोमा हुन्थ्यो।
बिचरा सानो बच्चाले
उसको त झन् कुरै नगरौँ। आफ्नो आमा बाउले आफ्नै आमा बाउको पैसा हुँदा त उनीहरूले वास्ता नगर्ने मान्छे, अब उसको त के नै छ, झन् उनीहरूलाई गुमुत स्याहार्न कहाँ सक्छ, एक रात त बस्नु सक्दैन।
यो कुराहरू त उहाँले बुझ्नुहुन्छ होला, बुझ्नु तर उहाँले भन्न सक्नुहुन्न होला है।
बुझ्नुहुन्छ, उसको मम्मी बुवा आउँदाखेरि रिसाउँछन्, जाऊ भन्नुहुन्छ,
रिसाउनुहुन्छ उहाँ, रिसाउनुहुन्छ बिचरा उहाँले त्यो कुरा सबै बुझ्नुहुन्छ उहाँले है।
पिट्छु भन्नुहुन्छ। कसलाई पिट्ने? हँ, बाउआमालाई? किन? कसलाई दुःख दिएको हो? छैन त्यस्तो फ्यामिलीबाट सर सपोर्ट भनेको केही पनि छैन।
त्यसरी ब्याङ्क एकाउन्टहरू केही खोल्नु भएको थियो अहिले?
छैन नि, मेरो नागरिकतै भएको छैन।
नागरिकता छैन तपाईँको? ए तपाईँले ब्याङ्क
तपाईँको नागरिकता छ,
उहाँको नामबाट खोल्नु भएको भए हुन्थ्यो नि, ब्याङ्क खाता खोल्नु भएको भए।
हामीले चलाउन मिल्दैन रे, अनि उहाँलाई नै लानुपर्छ नि त जे गर्दा नि, त्यो झ्याउ हुने भयो।
ए
अनि
त्यो तपाईँले तपाईँको आफ्नै खाता भइदिएको भए हामीले क्युआर स्क्रिनमा राखिदिन्थ्यौँ, सहयोग गर्ने।
ई सेवाको क्युआर छ।
ई सेवा क्युआर छ, हुन्छ, हामीले त्यो ई सेवाको क्युआर भए पनि हामी स्क्रिनमा राखिदिउँला। यदि तपाईँलाई सहयोग गर्न चाहनुहुने दर्शकहरूले चाहिँ ई सेवा मार्फतै सहयोग गर्नुहुन्छ होइन। अब हेर्नु त आज यो अवस्था छ, तपाईँले रात दिन भोक निन्द्रा नभनिकन श्रीमानको स्याहार सुसार गरेर बसिरहनु भएको छ होइन। अझ यो अवस्थामा ल्याइपुऱ्याउनु भएको छ भने भोलि अझै पनि निको होला भन्ने तपाईँलाई आशा छ नि दिदी होइन?
मलाई त आश छ, अब यत्रो त बोल्नुहुन्छ आजकल,
पहिला त उहाँ उठ्न सक्नुहुन्थेन होइन?
उठ्न नि सक्नुहुन्न थियो, बोल्नुहुन्न थियो नि फर्स्ट भिडियोमा त त्यति उ गर्नुहुन्न थियो। अहिले त बिहान उठ्न बित्तिकै गुड मर्निङ भन्नुहुन्छ,
गुड मर्निङ भन्नुहुन्छ? ए
गुड मर्निङ भन्नुहुन्छ, अनि चिया पकाऊ भन्नुहुन्छ।
चिया पकाऊ भन्नुहुन्छ।
कसरी भन्छ गुड मर्निङ? गुड मर्निङ भन्ने होइन, बोल्ने होइन, हिँड्ने कि नहिँड्ने रबिन दाइ? हिँड्ने? ल
कहिलेकाहीँ तपाईँले जिस्केर म छोडेर जान्छु पनि भन्नुहुन्छ होला, त्यो बेला चाहिँ के गर्नुहुन्छ उहाँले? कहिलेकाहीँ भन्नुहुन्छ जिस्केर?
त्यस्तो भन्नु हुँदैन।
भन्नुहुन्न? भन्नुहुन्न? ए उहाँ सबै बुझ्नुहुन्छ हामीले बोलेको नि? ए होइन होइन, जिस्केको होइन, होइन, छोडेर जानुहुन्न उहाँले, कहाँ छोडेर जानुहुन्छ त?
होइन होइन होइन, त्यस्तो भन्दिनँ, रुन्छ अनि के भन्नु।
है के भन्नु रुनुहुन्छ बिचरा यस्तो अवस्थामा है। उहाँलाई पनि त तपाईँले गर्दा नै त आज उहाँको मुहारमा अलिकति खुसी आएको त हो नि होइन?
कसले गर्दा?
कसको माया लाग्छ बढी, छोरीको कि श्रीमतीको? बुढीको? छोरीको लाग्दैन? दुवैजनाको लाग्छ है, दुवैजनाको माया लाग्छ। छोरीको नाम के हो भन्नु त?
रिस्ती।
रिस्तिका। बोल्न चाहिँ बोल्नुहुन्छ तर अलिकति आवाज अलिक प्रष्ट भएको छैन है।
प्रष्ट त्यो ररारी अलि अप्ठ्यारो मान्नुहुन्छ क्या।
प्रष्ट अप्ठ्यारो मान्नुहुन्छ। हाम्रो यो भिडियो हेर्ने दर्शकलाई के भन्नु, मलाई सहयोग गरिदिने भन्नु त?
कसरी भन्नुहुन्छ? कसरी भन्ने?
हेल्प मी भन्नु न।
हेल्प मी भनेको कसलाई?
भोलि पर्सि निको भएपछि कहाँ जाने घुम्नलाई?
कहाँ जाने भन्नु त? कहाँ कहाँ भन्ने थियो?
निको भएपछि कहाँ जाने घुम्नलाई?
पोखरा। कहाँ अरे?
पोखरा जाने?
होइन,
होइन गाउँ जाने काम गर्न,
काठमाडौँ घुम्न जाने? ए काठमाडौँ।
काठमाडौँतिर घुम्न जाने।
ठमेल नजाने,
काठमाडौँ।
अस्ति लिएर गएको सबै बाटोमा है दिदी, यो स्कुलमा म पढेको भनेको है, लगनखेल सबै थाहा रहेछ।
ए त्यस्तो भन्नुहुन्छ? ए
घुमाउँदै लगेको ट्याक्सीमा, अनि महालक्ष्मी थान आयो भन्नुहुन्छ।
ए सबै याद रहेछ है।
अनि उहाँ कुपन्डोल पुगेपछि यो स्कुलमा म पढेको भन्नुहुन्छ।
ए
अनि यहाँबाट उता थापाथली हस्पिटल छ भन्नुहुन्छ।
ए
बानेश्वर संसार घुमाएर ल्याएको थियौँ हामीले,
तपाईँले ट्याक्सीमा घुमाउनु भएको?
दिदी र म भएर हेल्प गरेर गएको, सुत्या सुते धेरै भयो भनेर लिएर गएको थिएँ।
अँ
अनि एक दिन त्यो के कुइरेहरू आएको थियो नि त्यो अपाङ्ग सङ्घबाट, त्यो दाइहरू आएको बेलामा अनि के त अनि घुम्न लैजा भनेर उहाँ लगेर 600-700 कफीमा ठगिदिएको।
ए
कफी पनि रे पपकर्न पनि रे सबै चाहियो अरे क्या उसलाई।
ए
अनि फेरि बाहिर राखेर खाँदिन नहुने रे, माथि नै लानुपर्ने रे, भित्रै बसेर खानुपर्ने रे उसलाई कुर्चीमा।
ए त्यो उहाँको त्यो पहिलाको जुन रहरहरू है अझै पनि ताजै छन् उहाँसँग।
हजुर,
उहाँको हातहरू चाहिँ सिधा हुन्छ कि हुँदैन अहिले?
यो अहिले त पहिलाको भन्दा त धेरै सिधा हुन्छ, तर लुज पनि गर्नुहुन्छ।
हजुर। लुज पनि गर्नुहुन्छ?
हजुर, पहिला यो खोल्न सक्दैन थियो नि त हामीले, अहिले चाहिँ खोल्न सक्छ यसरी।
यो हातको यताको चाहिँ
यताको त सिधै गर्नु,
सिधा गर्नुहुन्छ हात? ए भनेपछि अब एउटा खुट्टा चल्दैन अब उहाँको अहिले होइन?
कपडा यो चल्छ, यताको यो दुईवटा साइड चाहिँ चल्दैन।
ए भनेपछि खुट्टामा पनि स्टिल छ?
छ, यहाँदेखिकै छ।
स्टिल छ है पुरै?
यो कम्मरको यहाँसम्मै छ।
माथिसम्म स्टिल राखेको। त्यो स्टिल निकाल्यो भने चाहिँ सायद हिँड्न सक्नुहुन्छ होला उहाँ है। त्यो के अरे भन्नाले अलिक उहाँलाई चलाउन सजिलो हुन्छ होला चाहिँ भएन अहिले?
भयो 7 वर्षै हुनु
त्यसपछि चेक गर्नु भएन भित्र के कस्तो छ अवस्था पनि थाहा छैन।
लगेको छैन, त्यो डक्टर भेटेकै छैन। 2 वर्ष 3 वर्षसम्म चेक गऱ्यौँ, त्यसपछि चाहिँ गरेको छैन।
हजुर
अब लानु पर्ला है।
हजुर हजुर एकचोटि इन्द्रेणीमा पनि जानुभएको थियो है?
हजुर, गएको थियो।
इन्द्रेणीमा चाहिँ के भयो त्यहाँनिर?
उहाँबाट दाइले अस्ति नै नाम लेखाएको थियो कि पोहोर परारे, अनि त्यसपछि त्यही बेलामा अहिले पालो आएको रहेछ, अनि उहाँले बोलाउनु भएको थियो।
ए बोलाउनु भयो, जानुभयो त्यहाँनिर सहयोगहरू के गर्नुभएको थियो?
हजुर, गर्नुभएको थियो, 25,000 क्यास गर्नुभएको थियो, ए ऊ दिनुभएको थियो चेक।
ब्याङ्क।
चेक दिनुभएको थियो। हुन्छ दिदी, अब हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा हाम्रो यो भिडियो हेरिदिनु दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि अब हेल्प गर्नुहुने दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्थ्यो होइन, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु होइन। अझै पनि मेरो अवस्था, आर्थिक अवस्था एकदम नाजुकै छ होइन। उहाँ जति जसले हेर्नुहुन्छ सक्नुहुन्छ भने हेल्प गरिदिनु होला भन्न चाहन्छु।
के भन्नुहुन्छ हजुर? के भन्ने?
Thank you भन्ने।
जस्तै यता कोही नयाँ मान्छे आउनुभयो भने उहाँले त गाली गर्नुहुन्छ है, हामीलाई
अस्ति नै हजुरहरूलाई किन माथि
लान्छु भनेर है गाली गर्नुभएको।
यहाँ बस्छु भनेर कस्तो गर्ने, कोही आउनुभयो भने रिसाउनुहुन्छ।
उहाँलाई त्यो मनमा त्यो उहाँले सबै कुरा बुझ्नुहुन्छ नि त, भोलि मलाई छोडेर जान्छ कि भन्ने लाग्छ होला कि मनमा है।
हजुर, लाग्छ,
हो, छोडेर जान्छ जस्तो लाग्छ श्रीमतीले।
जाँदिनँ, जान्न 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 जान्न, म माया गरिराख्छु है।
नानु के भन्नु हाम्रो जस्तै दर्शकहरूलाई, अब हजुर होइन अब पढ्दै हुनुहुन्छ है, अब बुझ्ने पनि हुनुहुन्छ, अब हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ? अङ्कल आन्टी बाबा मम्मी हेरिरहनु भएको छ।
सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद, मेरो फ्यामिलीलाई यति हेल्प गर्नुभयो। अब नेगेटिभ भन्नेहरूलाई चाहिँ यस्तो भन्छु कि मम्मीले नेगेटिभ भन्नेहरूलाई चाहिँ भन्नेले भनिहाल्छ, कहिलेकाहीँ मलाई दिनु गाली खाएर फेरि जान्छन् भन्छु, तर त्यो हेल्प गर्नेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु मनदेखि होइन। मेरो पढाइको लागि पनि धेरै धन्यवाद, यस्तो अङ्कल आन्टीहरूले पढाइको लागि हेल्प गर्नुभएको छ, फ्यामिलीको लागि हेल्प गर्नुभएको छ, अनि दबाईहरू अनि खानाहरूको हेल्प गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद दिन्छु। अनि thank you, त्यति हो मैले भन्न चाहेको।
धेरै पढ्नु होला है, बाबा मम्मीको पछि हजुरले ख्याल गर्नु होला है। अलि सानो हुनुहुन्छ त्यही पनि यति धेरै बुझ्ने हुनुहुन्छ, राम्रोसँग पढ्नु होला है। हुन्छ नानी, हामी फेरि हजुरसँग जोडिनेछौँ र हामीले चाहिँ उहाँको जुन इसेवा क्युआर हामीले स्क्रिनमा राखिदिएका छौँ र अनावश्यक रूपमा फोन गरेर उहाँहरूलाई डिस्टर्ब गर्ने, तनाव गर्ने काम नगरिदिनु होला, किनभने सक्नुहुन्छ भने सहयोग गर्नु होला, सक्नुहुन्न भने अरूलाई दुःख दिने काम नगर्नु होला भन्न चाहन्छु। हस् दिदी, फेरि तपाईँसँग जोडिँदै गरौँला, अहिले छुट्टिन्छ। हस् नमस्ते।
हस्, धन्यवाद हजुरहरूलाई।
हस् नमस्ते।